अटोमोबाइल क्षेत्र अहिले साँच्ची नै भन्नुपर्दाखेरि उकासिने क्रममा छ, किनभने कोभिड र जुन आर्थिक महामारीको कारणले जुन घटेको थियो र जुन तल्लो धरातलमा पुगेको थियो त्यसबाट बिस्तारै उकासिने क्रममा छ। यो चिज भनेको नेपालको लागि एउटा राम्रो, एउटा सूर्यको किरण, उज्यालो किरण आएको भन्ने कुरा हामी व्याख्या पनि गर्छौँ। हो, कठिनाइहरू छ, आउँदो दिनमा समस्याहरू छ, त्यो समस्या जसरी टुङ्गिँदै जान्छ यो कठिनाइहरू पनि कम हुँदै भविष्य उज्यालो रहन्छ भन्ने आश छ। म नेपाल अवश्य पनि उत्पादनमै जोड गरेको देख्न चाहन्छु। अहिले यहाँले एसेम्बल्ड भन्नुभयो जो जडानमा पर्छ, जडान हुनु सुरुवात हो, तर त्यो चाहिँ उत्पादन भयो भने त्यो जस्तो राम्रो केही पनि हुँदैन। एउटा चिज खुसी लाग्छ कि अहिले कम्पोनेन्ट्स उद्योगहरू टायर, ट्युब, ब्याट्री, लुब्रिकेन्ट्स नेपालमै उत्पादन हुन थालेका छन्। यो भनेको नेपालको लागि एउटा गौरव हो। फ्युचरमा यही चिज युज गरेर जुन जडान गरिने दुई पाङ्ग्रे, चार पाङ्ग्रे व्यावसायिक सवारी साधन, ट्रक्स, यो भएको खण्डमा अवश्य पनि नेपाल एउटा उत्पादन मुलुकतिर जानेवाला छ जस्तो लाग्छ। सुरुवातमा यहाँलाई याद गर्नुहुन्छ होला, पहिला डिजल एकदम बिगबिगी थियो, त्यसपछि पेट्रोल आयो। त्यसको मतलब कहिले डिजल विस्थापित भयो त? सो पेट्रोल डिजलले आफ्नो ठाउँ जहिले पनि लिन्छ। इभी आएको छ, इभीलाई पनि पछि गएर फ्युल सेलले विस्थापित गर्छ कि। सबैको आफआफ्नो स्थान हुन्छ, सबै चिजको आफआफ्नो रुचि हुन्छ। हरेक व्यवसायीहरूले जब बिक्री गर्दाखेरि उपभोक्ताले आफआफ्नो रुचि अनुसार गाडी किन्छ, तर स्थान चाहिँ सबैकै हुन्छ। सबभन्दा पहिला हामीले यो अटो क्षेत्र भने उत्पादनमूलक क्षेत्र हो, प्रोडक्टिभ सेक्टर हो भनेर हामीले भन्दै आएको कारण के भनेपछि अटोमोबाइल सेक्टर भनेको मोबिलिटी हो। मोबिलिटी भनेको एउटा देशको मेरुदण्ड हो। आज हामीले मोबिलिटीको बिनाको परिकल्पना गऱ्यौँ भने आयात कसरी, यातायातलाई कसरी परिकल्पना गर्ने, एक ठाउँदेखि अर्को ठाउँसम्म जनमानस कसरी पुग्ने, आज जनमानसको पहुँचमा पुर्याउनको लागि आवश्यकता भन्ने कुरा त मान्छेले महसुस गर्ने हो। आज यहाँ पनि यो अफिसमा आउनु भएको छ भनेपछि केही न केही एउटा यातायातको साधनमा आउनु भएको छ। यातायातको साधन नहुने भए यहाँ आउने भनेको टाइम पनि लाग्थ्यो, कष्ट पनि हुन्थ्यो। यही चिजलाई हामीले सहजीकरण गर्ने यातायातबाट हो। यो चिज नै सरकारले बुझ्नुपर्नेछ कि आज हामीलाई कुनै ठाउँमा जुन समय अमूल्य छ भन्छौँ त्यो समयमा पुग्नको लागि हामीले आज फोकस गर्ने हो भनेपछि टाइमलाई बचाउने हो भने त्यो हाम्रो आवश्यकता मान्नुपर्छ र त्यसमा हाम्रो यातायात भन्ने ठुलो आवश्यकता नै हो। हामीले योपालिको बजेट हर्ष उल्लासका साथ मनाएका थियौँ, किनभने योपालिको बजेट फर्स्ट टाइम होला एक दशकभन्दा बढीमा जहाँ केही न केही रूपमा छेडखानी नभएको अटोमोबाइल क्षेत्रलाई। नत्र भए जहिले पनि बजेट आउँदाखेरि हामी जहिले पनि बढ्यो भनेर सोच्थ्यौँ। योपालि चेन्ज नभएको भएर हामीले एकदम त्यो चिजलाई सरकारलाई धन्यवाद पनि दियौँ र आउँदो अरू अरू नीतिहरूमा पनि त्यही हिसाबले हामीलाई हेरोस् भन्ने हाम्रो जहिले आश थियो। योपालि त्यसपछि आउँदो मौद्रिक नीतिमा पनि सोच भएको भएर अपेक्षा अनुसार नभएको हो, तर यो पनि आउँदो त्रैमासिकको समीक्षामा त्यो सचिन्छ भन्ने ठुलो आशा छ। इकोनोमिज अफ स्केलमा आधारित हो यो चिज। आज बढी से बढी बन्न थाल्यो भने अवश्य गाडी सस्तो पनि हुँदै जान्छ। बढी उत्पादन गर्न अथवा जडान गर्नको लागि सबभन्दा ठुलो समस्या आउने भनेको नीतिगत स्थिरता हो। आज दीर्घकालीन नीति आएको खण्डमा अवश्य पनि धेरै कम्पनीहरूले यहाँ एसेम्ब्ली प्लान्ट लगाउने छन्। त्यो लगाएको खण्डमा हामी कुनै दिन एउटा समृद्ध नेपालतिर उन्मुख हुनेछौँ। अहिलेको मेन समस्या भनेकै दीर्घकालीन नीति हो, किनभने कुन बेला बजेट अथवा कुनै आधारबाट परिवर्तन हुन्छ भन्ने सोच हो। यो हुँदाखेरि हामीलाई सबभन्दा ठुलो समस्या किन आउँछ भनेपछि यत्रो लगानी गरेर हामीले एउटा ठुलो सेटअप क्रिएट गरे हुन्छ, त्यो सेटअप नै आजको परिप्रेक्ष्यमा हल्लिने स्थिति आइदिन्छ। त्यो चिज प्रफिटेबल भएन भने कुनै पनि व्यवसायीले च्यारिटी मात्रको लागि त बिजनेस गर्दैन। Make in Nepal, made in Nepal हाम्रो परम धर्म हो भन्छु, किनभने नेपालमा उत्पादन भएको, नेपाल जनशक्तिले उत्पादन गरेको चिज हाम्रो लागि गर्वको विषय हो।
हामीले यो चिजलाई जहिले पनि प्राथमिकतामा राखेका छौँ। हाम्रो बजेटको सल्लाह सुझावहरूमा पनि यो चिजलाई नै प्राथमिकता राखेर अगाडि दिने गरेका छौँ। पहिला पहिला प्राथमिकतामा नदिएको भनेर सोच्थेँ, यो पालि दिएको छ, भविष्यमा पनि अवश्य पनि दिन्छ भन्ने आश छ। तयारी तीव्र रूपले अगाडि बढिरहेछ। मेहनत हामीले गर्न सक्ने जति गरेको छौँ। अब मेहनतको फल इनोग्रेसन पछि थाहा हुनेछ। त्यस्तो धेरै एसोसिएसनहरू छन्, त्यस्तो धेरै प्रदर्शनीहरू भएका छन्। आजसम्म नाडा अटो सोलाई कहिले अफेक्ट गरेन, अब के गर्छ। हाम्रो अहिले स्टल, हाम्रो प्रदर्शनी गर्ने 100 भन्दा बढी प्रदर्शनी स्टलहरू अलरेडी छन्। अझ पनि धेरैजनाले अटाउनु पर्यो, अटाइदिनु पर्यो भन्ने उहाँहरूको इच्छा छँदैछ। त्यो हामीलाई कसरी समेट्ने त्यतातिर हामी उन्मुख छँदैछौँ। योपालि मैले यति बुझेको छु, मैले 1 लाख अवलोकनकर्ता आउनुहुन्छ भन्ने आश गरेका थिएँ। योपालि 1 लाखभन्दा बढी नै जान्छ भन्ने मैले तथ्याङ्कले देखिरहेको छु अहिले। यो भएको खण्डमा अलिअलि असहज हुन्छ। म त्यो सम्पूर्ण यहाँहरूको माध्यमबाट एउटा भन्न पनि चाहन्छु कि असहज हुन्छ, तर म त्योभन्दा कैयौँ सहज बनाउने कारण भित्र आएर दिन्छु। यहाँहरूलाई खुसी बनाउन अवश्य पनि नाडा अटो सोले केही न केही रूपबाट यहाँहरू अवश्य पनि खुसी हुने मौका दिने नै छ। योपालि मैले सुन्नमा आएको 17 वटा भन्दा बढी गाडी त इनोग्रेट हुँदैछन्। त्यो भनेको हामीलाई एउटा ठुलो गौरवको विषय हो। र नाडा अटो सोले आजसम्म जहिले पनि अवलोकनकर्ताहरू जति पनि उपभोक्ताहरूलाई 1 रुपियाँदेखि लिएर करोडौँसम्मको सामान त्यहाँ प्रदर्शनी गर्ने गरेको छ र बेच्ने गरेको छ। यो चिजले हामीलाई एउटा खुसी पनि दिलाउँछ कि हामी सानो से सानो र ठुलो से ठुलो सबैलाई समेट्ने गरेका छौँ। यही चिज नै हाम्रो विशेषता हो र यही चिज नाडाको गौरव हो। सबभन्दा योपालि फरक रुचि भनेको हामीले फ्युचर टेक्नोलोजी र कल्चरलाई एउटा मिश्रण गर्न खोजेका छौँ। फ्युचरको हिसाबले रोबोटिक्स, टेक्नोलोजीको हिसाबले अनम्यान्ड एरियल भेहिकल र कल्चर भन्ने हाम्रो नेपाली कल्चरलाई कसरी समावेश गर्ने भनेर अगाडि बढेका छौँ। यो चिज योपालि मुख्य आकर्षण हुनेछ भन्ने आशा लिएको छु। तर at the end of the day NADA auto show भनेको व्यावसायिक थलो हो। हामीले बढी से बढी अटोमोबाइल एक्जिबिटरहरूको उपभोक्ताहरूलाई रिझाउनुपर्छ, बढी से बढी गाडी बुकिङ गर्नुपर्छ, बाइक बुकिङ गर्नुपर्छ, हाम्रो सवारी साधनहरू बुकिङ हुनुपर्छ र त्यो भएको खण्डमा अवश्य पनि नाडा खुसी हुनेछ, हाम्रो उपभोक्ता खुसी हुनेछ र प्रदर्शनीकर्ताहरू पनि खुसी हुनेछ। उड्ने कार भन्नाले त नेपालमा पहिल्यै आइसकेको छ, प्लेन हो। उड्ने र कार भनेपछि उड्ने कार भनेपछि गुड्ने भयो, सो गुडेर उड्ने भनेपछि त प्लेन भइहाल्यो। यो उड्ने ट्याक्सी हो, इभिटल। सो हामीले यसमा के सोचेका छौँ भनेपछि पहिलो चिज हामीले यसमा गर्नुपर्ने भने नीति प्रवर्धन हो। यसको नीति बनाउनु पर्नेछ, अहिलेसम्म छैन। यो नीति बनेको खण्डमा यहाँकै जस्तो मास ट्रान्सपोर्ट सहज हुनेछ। मास ट्रान्सपोर्ट सहज भएको खण्डमा अवश्य पनि एक टाइम यस्तो आउनेछ, हामी यहाँबाट हेटौँडा 20 मिनटमा गएर इन्टरभ्यू सकाएर फेरि 20 मिनटमा चढेर आउन पनि सक्नेछ। पहिलो सबभन्दा ठुलो यसको सम्भावना भनेको सिक्युरिटी इमर्जेन्सीहरूमा हो। हाम्रोमा जुन तरिकाले अहिले बाढी पहिरो गइरहेको हुन्छ, यो टाइममा राहत वितरण पनि एउटा पार्ट छ भनेपछि उद्धार पनि छ। सो यो चिजलाई हामीले गर्न सक्यौँ भने पहिलो सम्भावना त्यहाँबाट आउँछ। दोस्रो सम्भावना हामी पब्लिक ट्रान्सपोर्टको रूपमा आउन थाल्यो भने दुबईले त 2026मा पब्लिक ट्रान्सपोर्टमा ल्याउँदैछ, हामीले पनि फ्युचरमा ल्याउन सक्छौँ कि? यो एउटा बहसको विषय हो, किनभने म यसको विज्ञ पनि परिनँ। यसलाई नागरिक उड्डयनको नियम आकर्षण हुन्छ भने यातायातको नियम पनि आकर्षण हुन्छ, आज उपभोक्ता सुरक्षाको पनि नियम आकर्षण हुन्छ। सो यो सम्पूर्णलाई समेटेर एउटा नियम बनाउनुपर्छ, अवश्य पनि बन्छ, छिटै बन्छ होला। हाम्रो लागि नाडा अटो सो भनेकै चाड हो, अटो व्यवसायीहरूको चाड हो, अटो व्यवसायीहरूको दसैँ हो। यो दसैँभन्दा अगाडि पर्ने भएको भएर नै हाम्रो लागि यो हर्ष उल्लास हो। यो हामी त्यसरी नै मनाउँछौँ र त्यसरी नै हामी उपभोक्तालाई मनाउनको लागि रिझाउँछौँ। उपभोक्ताले व्यवसायले दिएको स्किमबाट लाभ लिन सक्नुहुनेछ भने व्यवसायीले त्यो उपभोक्तालाई रिझाएर बढी से बढी गाडी बेच्नु भएको लाभ लिनुहुनेछ। व्यवसाय हुन्, कुनै न कुनै रूपबाट हाम्रो उपभोक्तालाई रिझाउने हाम्रो बानी नै हो, हाम्रो धर्म नै हो। तर हरेकजनाले आफआफ्नो हिसाबले सोचेका छन्। अवश्य पनि नाडा अटो सो भव्य हुँदाखेरि उहाँहरूले विभिन्न हत्कण्डा अपनाएर कस्टमर त रिझाउनु नै हुनेछ।
100 वटा भन्दा बढी प्रदर्शनकर्ताहरू छन्। त्यसमा धेरैजना नयाँ ब्रान्डहरू पनि हुनुहुन्छन्। मैले ठ्याक्क किटान गर्दाखेरि राम्रो पनि हुँदैन। त्यही बेला आएर हेर्नुभयो भने अवश्य पनि यहाँलाई राम्रो फिल हुनेछ। हाम्रो 50 वर्ष, 49 वर्षको इतिहास यही नै रहेको छ र आउँदो सयौँ शताब्दीहरूको हाम्रो सोच यही नै रहनेछ। अब पछाडि फर्किने समय छैन, अब अगाडि नै फर्किने हो। यो अगाडि फर्किने क्रममा राम्रो नै हुन्छ भन्ने हामीले आशा लिएका छौँ र लक्षण पनि त्यस्तै छ। नाडा अटो सो एउटा अटोको लागि मात्र होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हो। यसमा सानो बच्चा बालकदेखि लिएर ठुला ठुला अग्रज वृद्धहरू पनि सहभागी हुने मौका हो। सानो बालकको लागि हामीले खेलौनाको जस्तो रोबोट डग राखेका छौँ भनेपछि ठुल्ठुलो वृद्धहरूको लागि आफ्नो जमानाको गाडी पनि प्रदर्शनी गरेका छौँ। सबैको लागि केही न केही नाडा अटो सोमा छ। आउनुहोस्, अवश्य पनि हेर्नुहोस्। म यहाँलाई स्वागत गर्न रेडी छु। हामीले प्रदर्शनी मात्र गर्न लागेका छौँ। जतिजना पनि नाडा अटो सो आउनुहुन्छ, यहाँहरूले अवश्य पनि त्यो फ्लाइङ ट्याक्सी हेर्न पाउनुहुनेछ। जेनरल आउने उपभोक्ताहरूको लागि, अवलोकनकर्ताहरूको लागि 200 हो, स्टुडेन्ट्सहरूको लागि 150 हो, प्रेसलाई प्रेसको आइडी कार्ड छ भने त निःशुल्क छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।